व्यवसायी तथा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाभियानका संयोजक दुर्गा प्रसाईंले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजा र धर्म साट्ने पार्टी भएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा नयाँ पार्टी गठनको गृह कार्यबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले राप्रपाले चुनावमा राजा र हिन्दू राष्ट्रको एजेन्डा बेचेर भोट माग्ने तर सत्तामा पुगेपछि काम नगरेको टिप्पणी गर्नुभयो। राप्रपा विकास र जनताप्रति उत्तरदायी नभई सांसद बन्ने सत्ता र भत्तामा मात्र सीमित भएको उहाँको भनाइरहेको छ। सत्य बोल्नेलाई अराजक भन्ने गरिएको भन्दै उहाँले आफू सत्य बोल्न नडराउने र देश तथा जनताको लागि जसोसुकै अवस्था भोग्न तयार रहेको स्पष्ट पार्नुभयो। वर्तमान व्यवस्थाले गरिबमाथि प्रहार गरेको, सहकारी पीडितलाई न्याय नदिएको र किसानले दुधको पैसा नपाएको भन्दै वर्तमान सरकार र प्रमुख राजनीतिक दलहरूलाई धेरै नटिक्ने दावी समेत गर्नुभयो।
यो राप्रपा भनेको पार्टी चाहिँ चुनाव आएपछि राजा र धर्म साट्ने, भोट लिने, सांसद हुने, संसदीय दलको नेता भएपछि एउटा गाडी पाइहाल्दो रहेछ, यसो भत्ता सत्ता आइहाल्दो रहेछ, त्यति भएपछि 5 वर्ष बित्यो, 5 पल्ट त्यसरी ढाँट्न पायो भने त लाइफ सकिगयो। विकाससँग के मतलब, जनतासँग के मतलब? काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो, तपाईँहरू गद्दार हो। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजा ल्याइदिन्छ भन्दाखेरि राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन्। जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ठगेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले, हाम्रा ट्याक्सले।
त्यस्तै कार्यक्रममा बोल्दै नेता धवल शमशेरले मुलुकमा मजबुत राष्ट्रवादी शक्तिको खाँचो रहेको र त्यसलाई राप्रपाले पूरा गर्न नसकेका कारण नयाँ शक्ति निर्माण गर्नु परेको बताउनुभयो। उहाँले राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य स्थापना नगरी देशले निकास नपाउने भन्दै सबै राजावादी, राष्ट्रवादी र हिन्दूवादी शक्तिलाई एक ठाउँमा आउन आह्वान समेत गर्नुभयो।
र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ आजको उपस्थितिले। र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नै यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ। यो पार्टी सबै नेपाली जनताको हुनेछ। ठुलो छाती लिएर हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एक ठाउँमा समेट्ने प्रयास गर्नेछौँ र त्यो कोसिस अगाडि बढिसक्यो। सबै राजावादी, राष्ट्रवादीहरू एक ठाउँमा आउन अनिवार्य छ। त्यो क्रम जारी रहनेछ र यो एउटा प्रजातान्त्रिक पार्टी रहनेछ।
उहाँले निकट भविष्यमै पार्टीको नाम, झण्डा र चुनाव चिन्ह टुङ्गो लगाएर सत्ता 7वटै प्रदेशबाट 77वटै जिल्ला र सबै स्थानीय तहमा संगठन विस्तार गरिने जानकारी दिनुभयो। आफूहरूको मिलन कुनै लोभ र लालचका लागि नभई देशलाई निकास दिनका लागि भएको शमशेरको दावी रहेको छ।